ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह। आज नयाँ दिन, नयाँ सुरुवात, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ नयाँ जीवनको लागि। र अहिले हामी आज विक्रम सम्वत 2 गते साउन र 2082 साल, अङ्ग्रेजी 18 तारिक जुलाई महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस्टिफिकेसन बाई फेथ इभान्जेलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचन विशेष महत्त्वपूर्ण विषय लिएर यहाँहरूको समक्षमा हामी उपस्थित भएका छौँ र सबैले यसलाई सुनिदिएर अनि विश्वासमा आफ्नो जीवनलाई लगानी लगाउनु भयो भने सायद असल हुनेछ होला। र आजको विषय छ मानिसलाई अनन्त जीवनको आवश्यकता। छोटकरीमा भनौँ भने अनन्त जीवनको आवश्यकता, अनन्त जीवनको आवश्यकता। मानिस मृत्युको पासोमा परेका छन्। मृत्युले हामी मानवलाई परमेश्वरसँगको सम्बन्धबाट एकदमै टाढो पुर्याएको छ। परमेश्वर पिताले मानिसको सम्बन्ध विच्छेद गराउनु नै पाप र मृत्युको विजय आफ्नो जीवनमा हुन दिनु हो। पाप र मृत्युको राजा चाहिँ को भन्दाखेरि शैतान हो। त्यसले हर प्रकारले मानिसलाई छलिरहेको हुन्छ। त्यसका चाबीहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै व्यभिचार, रुपियाँ पैसा, लोभ, सफलताबाट आउने घमण्ड, आफ्नो रूपको सुन्दरताको कारण अरूलाई कुरूप देख्ने, आफ्नो निम्ति मात्र जिउनु, सारा संसारको सांसारिक अभिलाषाको स्वीकार हुनु, साथै आफ्नो निम्ति आफैले ईश्वर बनाउनु र त्यसको मूर्ति र चित्रहरूको सेवा पूजा आराधना गर्नु, आफूलाई ईश्वर भक्त भनी खुसी मनाउनु, यी सबै दुष्ट शैतानका चाबीहरू हुन् जसले हामी मानव जातिलाई जीवित परमेश्वरबाट पृथक गराउँदछ। अनि अन्धविश्वास, रूढिवाद, रीतिथिति, नियम, आचरण र जातिवाद जस्ता कुराको प्रतिपालन गर्नु पनि शैतानको जालमा फस्नु हो। जब मानिस यी सबै कुराहरूबाट आफूलाई स्वतन्त्र गर्न सक्दैन, तबसम्म त्यो व्यक्तिमा नयाँ उद्धार, छुटकारा, न त मुक्ति, न त अनन्त जीवन, न त सत्यबाट स्वतन्त्र, यस्ता कुनै कुराले पनि बास गर्न सक्दैन अथवा अनन्त जीवनमा प्रवेश गर्न सक्दैन। अनि अर्को कुरा चाहिँ के हो भने येशू ख्रीष्ट परमेश्वरका पुत्रमा मानिसलाई पाप र अधर्मबाट क्षमादान छ। उनी प्रभुले हामीलाई अनन्त जीवनमा पुर्याउने मुक्ति दिनुहुन्छ। उहाँमा हाम्रो सफलता छ र शैतानका सारा युक्तिलाई उहाँले रद्द गराउन सक्नुहुन्छ। तर हिजो आज मानिसलाई ख्रीष्ट येशूको महानता, सत्यता र सारा बन्धनबाट स्वतन्त्र गराउन शक्तिको अनुभव गर्न नदिनलाई, साथै यो अन्धविश्वास हो त्यसैमा रहिरहनलाई विभिन्न मुक्ति र गुप्त सङ्गठनद्वारा र विभिन्न धार्मिकवाद हो त्यसैमा रहिरहनलाई विभिन्न युक्ति र गुप्त सङ्गठनद्वारा विभिन्न धार्मिकवाद, राजनीतिकवाद र मानव अधिकार जस्ता कुराहरूले रोकटोक गरे जीवनदाता प्रभु येशू ख्रीष्टलाई पराई देवताको दर्जा दिएका छन्। स्वदेशी देवी देवतालाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुराहरूले हाम्रा मानिसहरू मुक्ति र अनन्त जीवनदेखि टाढो भइरहेका छन्। र यी सबै कुराहरूको सन्दर्भमा हाम्रा अगुवाजनहरूलाई अब यहाँ केही कुराहरू हामी गर्न गइरहेका छौँ। त्यो के हो भने आफ्ना जाति र देशको सेवा गर्न पाउनु यहाँहरूको निम्ति सौभाग्य र उनै जीवित परमेश्वर पिताले दिनुभएको शुभ अवसर हो। यो कार्यभार जो कोहीले पाउन सक्दैन, जसलाई उहाँले दिनुहुन्छ, दिन चाहनुहुन्छ, त्यसैले त्यो अभिभार मानव कल्याणको निम्ति एक सेवकको रूपमा गर्न सक्छ। तर विद्या, विकास र स्वास्थ्य बाहेक आफ्ना प्रजाहरूको आत्मिक उन्नतिको निम्ति र यहाँहरूको देखरेखमा रहेका जनताहरूले सर्वोच्च परमेश्वर पितालाई चिन्हमा अगुवाई गरिदिनाले यहाँहरूको मर्यादा मानिसहरूमा मात्र नभएर सृष्टिकर्ता परमेश्वरमा पनि असल हुनेछ। यहाँहरूको सेवाले मानिसलाई भौतिकतादेखि अलौकिकतासम्मको ठुलो सहयोग मिलोस् भन्ने हामी आशा गर्दछौँ। किनभने यो संसारमा धेरैजसो अगुवाजनहरूले आफ्नो नियन्त्रणमा रहेका मानिसहरूलाई गाउँदेखि पञ्चायत, पञ्चायतदेखि जिल्ला, जिल्लादेखि राज्य र राज्यदेखि राजधानीसम्म उच्च पदाधिकारीसम्म पुर्याउने भन्दा अरू ठुलो कुरा केही छैन भन्ने ठान्छन् र यही कुरामा सीमित रहेका छन्। तर एकजना अगुवालाई सर्वोच्च परमेश्वरले सारा अनुभव, सारा प्रभुत्व र अधिकार दिएर जनताहरूमाथि शासक बनाई पठाउनु भएकोमा गौरव गर्ने कुरा हो। त्यसको प्रभुत्व अवधिमा मानिसहरूले आफ्नो सृष्टिकर्ता परमेश्वर पितालाई प्रभु येशू ख्रीष्टको नाउँमा चिनेर उहाँलाई विश्वास गर्दा र उहाँको सेवा आराधना हुँदा परमेश्वरको जति महिमा हुँदछ, तब ती अगुवाहरूप्रति राजा, बादशाह र जनता पनि दाहिना हुन्छन्। किनकि ईश्वरीय ज्ञान मानिसहरू स्वार्थी नभएर अरूहरूका सेवक र सेविका हुँदछन्। तर अगुवाजनहरूलाई ठुलो सहयोग विश्वासीहरूबाट मिल्नेछ, किनकि शारीरिक सुधारले मानिसहरू केही विकसित हुन्छन्, तर जब मानिसहरूमा शारीरिक र आत्मिक दुवैको सुधार हुन्छ, तब यही संसारमा परमेश्वरको राज्य विस्तार हुँदछ। र मानव जातिको आत्मिक सुधार भनेको चाहिँ के हो भने, जब मानिसले आफूलाई पापमा रहेको पूर्ण अनुभव गर्दछ, पापको कारण मृत्युमा परी नष्ट हुन आँटेको बुझ्दछ र आफूलाई पाप र अधर्मबाट छुटकारा दिन क्रुसमा बलिदान हुनुभएको ख्रीष्ट येशूलाई आफ्नो व्यक्तिगत रूपमा उद्धारकर्ता, मुक्तिदाताको रूपमा स्वीकार गरी उहाँलाई ग्रहण गरी परमेश्वर पिताको विश्वासी हुँदछ भने उहाँको कृपालु प्रतिज्ञासहितका आज्ञालाई पालन गर्ने एक सच्चा ईश्वर भक्त हुँदछ। ईश्वर भक्त हुनु नै आत्मिक सुधार भएको हो। यसै कारण हामी हरेक मानिसलाई अनन्त जीवनमा पुर्याउने ख्रीष्ट येशूको मुक्तिको अति आवश्यक छ। किनकि परमेश्वरको वचन बाइबलमा लेखिएको छ, हितोपदेश 14:34 पदमा, धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। 22:4 हितोपदेश यसरी लेखिएको छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। अनि फेरि 28:12 यसरी भन्छ हितोपदेशमा, धर्मीको विजय हुँदा ठुलो खुसियाली हुन्छ, तर दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्। साथै 28 पदमा लेखिएको छ, दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्, तर जब दुष्टको नाश हुन्छ धर्मी मौलाउँछ। यसकारण हामी हरेक मानिसले आफ्नो देशको उत्थानको निम्ति अर्थात् आफ्ना मानिसहरूको जीवनका धार्मिकता ल्याउनलाई र अनन्त जीवनको मार्गमा डोर्याउने ख्रीष्ट येशूको उद्धार र मुक्तिलाई सहर्ष स्वीकार गर्नु हामी मानव जातिको निम्ति आशा र सुभविष्य हो। त्यही भएर हितोपदेश 28:13 पदमा भन्छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले त्यो स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ। आमेन। यो वचनबाट यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र मुक्ति चाहिँ हाम्रा मानिसहरूको लागि, हामी सबैको लागि एकदमै आवश्यक छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर जीवन, सुन्दर समय, सुन्दर सबै कुराहरूको लागि। मुक्ति सबै मानिसहरूको लागि एकदमै आवश्यक छ र यसर्थ हरेकलाई तपाईँ प्रभुले बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्। माग्छौँ यीशु प्रभुको नाममा, आमेन।